इलाका खबर, निरन्तर खोज र खबरदारी।
दर्शकहरू नमस्ते, म हुँ सज्जन कुमार सिंह र तपाईँ इलाका खबर डट कम हेर्दै हुनुहुन्छ। विगत 3 महिनादेखि म दक्षिण कोरियामा छु र नेपालमा रहँदा मैले पत्रकारितासँगै धेरै विषयवस्तुहरूमा कलम चलाइरहेको थिएँ र अहिले दक्षिण कोरिया रोजगारीको सिलसिलामा आएको पनि 3 महिना भएको छ र यहाँ रहँदा पनि मैले आफ्नो पत्रकारिताको धर्म र यहाँका धेरै विषयवस्तुहरूलाई क्रमिक रूपमा उठाउने जमर्को गर्नेछु। त्योसँगै यहाँ रोजगारीमा आउनुभएका तमाम नेपालीहरूको श्रम, पुँजी र सिपलाई कसरी सदुपयोग गर्न सकिन्छ र उहाँहरूको अनुभव कस्तो छ, यहाँ के कस्तो काम हुन्छ, धेरै विषयवस्तुहरूको बारेमा पनि मैले तपाईँलाई अब अपडेट गराउने छु। र केही महिना चाहिँ मैले त्यो अपडेटिङ भएको थिएन प्राविधिक समस्याले गर्दा। र आज चाहिँ म तपाईँलाई अहिले दक्षिण कोरियामा गर्मी बढेको छ, गर्मी बढेसँगै यहाँका कम्पनीहरूले गर्मी बिदा अर्थात् यरुम ह्युगा दिइरहेका छन् र अहिले तपाईँ गर्मी छल्नका लागि वा समर भ्याकेसन मनाउनका लागि कतै जाने सोच बनाउनुहुन्छ भने तपाईँका लागि यो भिडियो एकदमै सहयोगी बन्न सक्छ। र मैले आज यो भिडियोमा दक्षिण कोरियामा समर भ्याकेसन अर्थात् गर्मी छल्न जाने टप 7 अर्थात् उत्कृष्ट 7 बिचहरूको बारेमा तपाईँलाई जानकारी दिने जमर्को गरिरहेको छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सदस्य बन्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियो समर भ्याकेसन मनाउनका लागि कतै जाने योजना बनाउनु भएका साथीहरूका लागि पनि सहयोगी बन्न सक्छ, त्यसैले एक सेयर पनि गरिदिनुहोला। सुरुमा मैले दक्षिण कोरियामा रहेका टप 7 अर्थात् उत्कृष्ट 7 बिचहरूको बारेमा जानकारी दिन गइरहेको छु।
इलाका खबर, निरन्तर खोज र खबरदारी।
समर भ्याकेसनका लागि उत्कृष्ट गन्तव्यको पहिलो गन्तव्य छ हेउन्दे बिच। यो बिच गर्मी बिदा समर भ्याकेसनका लागि सबैको रोजाइ वा गन्तव्य बनेको छ। अहिले हेउन्देमा देशी विदेशी पर्यटकहरूको निकै ठुलो घुइँचो लागेको छ। पौडी खेल्ने र पानीमा विभिन्न मनोरञ्जनात्मक खेल खेल्ने व्यवस्था समेत मिलाएको छ। बेलुका रातभर कन्सर्ट, नाइट क्लब र डान्स बारहरूमा विभिन्न मिठा मिठा परिकारसहित रम्न रमाउन सकिन्छ। त्यहाँ पुग्नका लागि बस वा ट्रेनको सहजता छ। हेउन्दे स्टेसनको 3 नम्बर गेट वा 5 नम्बर गेटबाट निस्केर 5 मिनट पैदल हिँडे त्यहाँ पुग्न सकिन्छ भने बसबाट पनि सहज रूपमा त्यहाँ पुग्न सकिन्छ। कफीको बिचका नामले पनि संसारभर प्रसिद्ध छ। यो कोरियाको घुम्नै पर्ने ठाउँको 100 लिस्टमा समावेश छ। तपाईँ समर भ्याकेसनमा गन्तव्य खोजी गरिराख्नु भएको छ भने नाक्सान बिच वा नाक्सान टेम्पल पनि प्रकृति नै मनमोहक बनाइदिएको जेजुको हामडेक बिचमा प्लास्टिकको बाँध प्रयोग गरेर रमाइलो
गर्दै गर्दा र यो गर्मीलाई मनाउँदै गर्दा पनि तपाईँले सबैभन्दा पहिला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै पुनः यस्ता धेरै विषयवस्तुहरूमा मैले जानकारी दिनेछु र त्योसँगै कोरियाको श्रम, कोरियाका बदलिँदा श्रम कानुनहरू र कोरियामा रहेका नेपालीहरूको अनुभव र विभिन्न विज्ञहरूसँगको छलफल कार्यक्रम पनि मैले छिट्टै तपाईँहरूको बिचमा लिएर आउने बाचा गर्दै आजको यो छोटो जानकारीमूलक भिडियोबाट म बिदा माग्न चाहन्छु। जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोला। नमस्ते।
इलाका खबर, निरन्तर खोज र खबरदारी।